तपाईँहरूको यो गाउँ सर, ल सुन्नुहोस् है एकछिन, अब एकैछिन। तपाईँहरूको यो जनकपुर भूमिमा, यो प्राङ्गणमा हामी पूर्वबाट आएको। एकैछिन सर, एकैछिन, एकैछिन, एकैछिन न सर, एकैछिन न त सर, बोल्नु पायो होला नि त, पाइयो नि त। यो नेपाली भूमि, यो नेपाली माटोमा पूर्वमा बस्ने नेपालीले पनि स्वतन्त्रताको साथमा होइन, एकदम तपाईँको चाहिँ यो नेपाली माटोमा तपाईँको चाहिँ खुला छाती ठोकेर यो भूमिमा टोकिन पाइयो नि त, पाइयो। हामी यहाँको जनतासँग, यहाँको समुदायसँग कुनै पनि द्वन्द्व चाहेको छैनौँ।
हामी पनि चाहँदैन।
हामीले कुनै पनि द्वन्द्व चाहेको छैनौँ। सामाजिक सद्भाव भड्किने काम र यहाँको आम समुदायसँग मेरो दिवसलाई होइन, हामी आम जनतासँग यहाँको लागि बहस गर्न, झैझगडा गर्न अथवा यहाँको सामाजिक सद्भावलाई भड्काउन आएका होइनौँ।
एकछिन दाइ, तपाईँको शुभ नाम?
तर गाई खाने व्यक्ति मन्दिर प्रवेश हुँदैन।
यो त एकैछिन सर, एकैछिन, यद्यपि एकैछिन सर, हामीले सुन्नुहोस् है, अधिकांश नेपालीले तपाईँको भूगोलले फरक होला, धर्मले फरक होला, जातिले फरक होला,
संविधानले त एक हो नि, संविधानले एक हो।
भाषाले फरक होला, एकदम संविधान त एक हो।
अनि संविधानले गाई खान पाउनुपर्छ भनेको छ, संविधानले भनेको छ,
अब फेरि म आफै पनि स्वयं राई भए पनि म छैन, जसले संविधानलाई मान्दैन यो देशको देशद्रोही हो।
संविधानले भनेको छ। अनि जसले संविधानलाई मान्दैन उसले गाई पनि किन समर्थन गर्यो?
मैले भने नि, जसले यो नेपालको संविधान मान्दैन यो देशको नागरिक होइन।
हर्क सम्पाङले मान्दैन, आर्यनले मान्दैन,
संविधान नमान्नु भनेको यो देशको देशद्रोही हो।
आङ्कान्छी शेर्पाले मान्दैन।
उनीहरूको भनेको हामी उनीहरूको कितामा होइन।
होइन, हर्क सम्पाङका किताबमा हो सबै, मसँग हरेक प्रमाण छ।
सुन्नुहोस् न सर, अब तपाईँले
के भन्ने हो? हामी मधेसी चाहिँ कुजाति हो र?
हामी पनि त्यतिकै पीडामा छौँ नि त सर। सर, हामी पनि त स्वयं गाई खाँदैनौँ नि त।
आफूले भनेको हो, गाई खान पाइन्छ।
तपाईँले भन्नुहुन्छ, हेलो, तपाईँ भन्नुहुन्छ कि हर्क सम्पाङको म पार्टीको होइन, तर हर्कै सम्पाङको कुरा फेरि किन गर्नुहुन्छ?
धर्म मन्दिरमा अशुद्ध हुन्छ के? हाम्रो मन्दिर अशुद्ध हुन्छ, अशुद्ध हुन दिँदैनौँ।
सही हो, सही। अब
गाई खाने व्यक्ति हामी मन्दिरमा पस्न दिँदैनौँ, अशुद्ध हुन दिँदैनौँ।
सर, अब एकैछिन है त, तपाईँहरू हिन्दूप्रति आस्था राख्नुहुन्छ, सुन्नु न,
सबभन्दा पहिला गाई खाने व्यक्ति हामी मन्दिर पस्न दिँदैनौँ, हाम्रो मन्दिर अशुद्ध हुन्छ।
ल ठिक छ, नदिनु।
होइन, यस्ता बाहिर जाऊ, होइन?
कुरा गर्नु बढी छैन, अब तपाईँ जानु।
अब सुन्नु न सर, अब म सर दुई शब्द बोलेँ, दुई शब्द है बोलेको।
गाई खाने व्यक्ति हामी यहाँ छिर्न दिँदैनौँ।
सर, हामी दुई शब्द बोलेर जान्छौँ ल सर, हामी जाउँला सर।
डिबेट गर्ने समय छैन, डिबेट गर्ने समय छैन, डिबेट गर्ने समय छैन,
सुन्नु न सर, सुन्नु न सर, हाम्रो पनि है त दुई शब्द डिबेट होइन सर, दुई शब्द मात्रै सर, दुई शब्द मात्रै, दुई शब्द डिबेट होइन सर। हामी पनि सर होइन सर, दुई शब्द, दुई शब्द है, डिबेट होइन, दुई शब्द।
गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ, एउटै कुरा। गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ।
उहाँको आइडिया।